कसम होला यहाँ यो
किन मेरो बुढीलाई रुवाउनु भयो त बर्थडेको दिनै पारेर?
मेरो बहिनीलाई चाहिँ तपाईँले किन चाहिँ उता लु तपाईँको बुढी त हो, तर जहिले पनि त्यो दिदी बहिनीको सम्बन्ध पनि त हुनु पर्यो नि त त्यहाँनिर जस्तै भए पनि।
मैले चाहिँ त अनि मैले के भाँडे?
तपाईँले चाहिँ यहाँनिर खेल खेलेको जस्तो भएर
भनेपछि मलाई चित्त दुखिगयो।
क्या अहिलेसम्म रेकर्ड चाहिँ छैन नि
रेकर्ड तोड्नु भएको छ।
छरछिमेकीसँग पनि त्यस्तो कुरा चाहिँ यहाँ हाल्नुभयो भने नि छैन यो।
हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म सिन्दा राई सिस्टर सदा चाहिँ फेरि पनि आइसकेँ मेरो डेली ब्लग लिएर। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु साथीहरू। अनि हामी सबैलाई दसैँ लागिरहेछ, तर मलाई चाहिँ के लागेको थियो त बर्थडे साथीहरू, मेरो जन्मोत्सव है। अनि सबैजनालाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै एकदमै धन्यवाद। मेरो स्पेसल डे, मेरो जन्मोत्सवमा चाहिँ विभिन्न सामाजिक सञ्जाल, टिकटक, युट्युब, इन्स्टाग्राम, फेसबुक लगायत विभिन्न सामाजिक सञ्जाल, फोन कल, प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई यति मिठा मिठा मायाका भाव शब्दहरूले चाहिँ मलाई मेरो बर्थडे विस गरिदिनु भएको थियो। हजुरहरूको माया आशीर्वाद ममा सधैँ नै रहिरहोस्। Thank you so much हजुरहरूलाई। हजुर लड्डु कि केक खान्छ न आन्टी? यस्तो मिठो केक लिएर आएको छु नि आन्टी, अहिले म लिएर आउँछु।
अहिले आउँछु
कसम त्यो ढाँटे जस्तो हुन्छ कि, तर मैले मेरो अङ्कल आन्टीहरूलाई भनेरै लिएर आएको मैले साँचेर, साँच्ची भनेको।
साँचेर।
यस्तो मिठो ल, यस्तो मिठो छ, अहिले लिएर आउँछु ल। म फ्रिजमा राखिरहन्छु त्यसो भए। किन आज व्रत हो? ए त्यसो भए म सही सलामत राखिरहन्छु ल आन्टी। अनि साथीहरू, अनि त्यो अनि सबैजनालाई दसैँ लागिरहेछ, दसैँको एकदम चहल पहल, एकदमै रमाइलो माहौलमा म पनि जन्मेको एकदम रमाइलो माहौलमा। मलाई असोज महिना चाहिँ एकदमै मनपर्छ क्या साथीहरू, म जहिले भनिरहेको हुन्छु होइन। मेरो एउटा जन्म पऱ्यो होइन, सायद त्यो भएर पनि होला। अनि अर्को चाहिँ मलाई असोज महिना किन मनपर्छ भनेदेखि एउटा गर्मीदेखि हामी ठिक्क मौसम, यो महिना चाहिँ एकदम क्या न गर्मी हुन्छ न जाडो हुन्छ। हुन त अहिले त अलिकति जलवायु परिवर्तनको कारणले होला, अहिले त अलिकति गर्मी त गर्मी नै छ है, तर ठिक्कको मौसम क्या। अनि सबैजना एकदमै हुन्छ कार्य, वर्षभरि कार्य व्यस्तताले बिजी, बाहिर बाहिर कता कता हुन्छ, तर यतिखेर चाहिँ दसैँ आउँदैछ, घर परिवारमा जानुपर्छ, टाइम दिनुपर्छ भनेर ठिक्क रमाइलो माहौल होइन। अनि हाम्रो हिन्दूहरूको महान चाड विजयदशमी आउँदैछ, अनि त्यो छुट्टै रमाइलो हुन्छ नि त होइन। त्यतिखेर म जन्मिएको साथीहरू रमाइलो मान्छे छु नि त होइन। अनि मेरो युट्युब फ्यामिलीहरूलाई ब्युटिफुल ब्युटिफुल बुके, मैले पाएको बुके माया भनेकै हामी तपाईँले पाएको माया हो। हजुरहरूलाई मेरो तर्फबाट बुके ब्युटिफुल ब्युटिफुल। यहाँ हेर्नु साथीहरू, यो चाहिँ मलाई सुजनले दिनुभएको यो चाहिँ बुके है। अनि मलाई यस्तो फ्लावरहरू मनपर्छ भनेर सुजनले चाहिँ मलाई प्रायः फ्लावरहरू ल्याइदिइरहन्छ जेमा पनि है। अनि यो चाहिँ मेरो गङ्गा दिदीले उहाँ फ्रम बुटवल है, यो भिडियो हेर्नुभयो नै होला हजुरहरूले होइन। अनि यो चाहिँ रुबिना सिसले, अनि यो चाहिँ बहिनी, यता बहिनी हुनुहुन्थ्यो, बहिनीले यस्तो राम्रो राम्रो होइन। अनि साथीहरू यहाँ हेर्नु न, आशाको हिजो यहाँ आशाको यहाँनिर के चाहिँ छ यहाँनिर हिजो उसले लिएर आएको थियो नि होइन, आमामा यहाँ बोरामा साथीहरू होइन। त्यो चाहिँ आशाले होइन, आशाको सासू मम्मी आन्टीले पठाइदिनु भएको अरे मलाई। Thank you so much aunty, हजुरले मलाई यस्तो सम्झिनुहुन्छ, माया गर्नुहुन्छ बेला बेला यसरी, ओहो यति माया गर्नुहुन्छ। यो चाहिँ आशाको सासू मम्मीले पठाइदिनु भएको। यहाँ हेर्नु न, अम्मो के छ यहाँ हेर्नु, अब एकदम अर्ग्यानिक, उहाँको इलामको अर्ग्यानिक ट्याक्क बोटामा घरमा फलेको है यो।
हजुर
अनि ऊ welcome
मैले नमस्ते सेवा सेवा सबैजनालाई।
सुजन,
नमस्ते, हेलो ज्वजलपा, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा।
नमस्ते।
म चाहिँ आइसकेको छु, हजुर भन्नुहोस् न।
ल उनीहरूको कन्थन हुँदैछ। अनि यो चाहिँ म उसिनेर खान्छु साथीहरू ठिक्क है, यो कस्तो मिठो हुन्छ।
त्यो जिब्रो निस्किएको चाहिँ खानु न। यो चाहिँ वाला चाहिँ
यो आन्टीले पठाइदिनु भएको, धेरै धेरै धन्यवाद आन्टी है। ओ यो फ्रिजमा राख्नु मिल्छ कि मिल्दैन?
त्यो पनि हतारमा है। मिल्छ किन मिल्छ।
मिल्छ हजुर।
कान्छी भन्दै हुनुहुन्छ हौ।
खान्छु भन्दैछ आन्टीले।
अनि क्या साथीहरू यहाँ हेर्नु है छ है, यहाँ हेर्नु मेरो अनुहार भन्दा पनि ठुलो प्याज। आन्टीलाई म एउटा दिनु पर्लो यो। आन्टी यहाँ हेर्नु न, यता हेर्नु न,
अहिले के हाल्नु त्यही हाल्नु,
ए प्याज हौ,
आलु मात्रै।
हेर्नु त इलाममा यत्रो। यहाँ हेर्नु न साथीहरू, मेरो अनुहार जत्रै, मेरो अनुहार कत्रो छ नि साथी। हजुर 1 केजीकै छ हौ यो, भिडियोमा त सानो देखिन्छ, हेर्नु त मेरो अनुहार जत्रै छ हौ, भिडियोमा चाहिँ अलिक सानो देखिन्छ साथीहरू। यहाँ हेर्नु त, हो मामा मामा
सही हाल्नु
लु है,
उठ्नु।
लु है साथीहरू, आन्टीको गिफ्ट यहाँनिर। हामी हिजो बर्थडे सेलिब्रेसन गऱ्यौँ होइन। खासमा चाहिँ हिजो एक दिनको मैले दुईवटा भ्लग बनाएँ होइन, लामो हुन्छ भनेर दुईवटा भ्लग बनाएँ। अनि बेलुका चाहिँ हामी अब राति भए पनि सेलिब्रेसन गरेर हामी घर आयौँ। किनभने साथीहरू आज चाहिँ किन आएको सिजन भन त, हामी
आज चाहिँ हामी नानीको सुई हान्न लागेको।
नानीको खोप हान्ने दिन, 9 महिनाको खोप हान्ने दिन आज भनेर कस्तो टेन्सन भएको थियो क्या साथीहरू। अब नानीलाई चाहिँ अलिक सुईहरू हान्दाखेरि चाहिँ अलिकति गाह्रो हुने होइन, अनि अब चाडबाड नजिकै आएको छ, अब यो झन् 9 महिने सुईले त ओभर गाह्रो हुन्छ भनेर भनिराख्नु भएको थियो नि त। अनि त्यही भएर 9 महिनाको खोप हान्ने भनेर अब फेरि 10 बजी हुन्छ होइन, अनि 10 बजी हुन्छ। अब यताउति गर्दाखेरि बिहानै जानु पऱ्यो, नानीलाई खाना ओटा के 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 गर्दाखेरि त्यो भएर उता होटलमा बस्नुभन्दा बरु घरै जाऊँ भनेर हामी राति भए पनि आएको, राति भए पनि आएको साथीहरू।
आनन्द ढुक्क त भयो। सुती सुती
तर हाम्रो नानी 9 महिनै रहेन रहेछ। भरे डक्टर के भन्नुभयो अरे म्यामले, मङ्सिरमा अझै मङ्सिर 10 गते, एकैचोटि मङ्सिर 10 गते अरे।
मङ्सिर 10 गते मात्रै होला त फेरि।
त्यो अहिले 2-3 महिना कति महिना भयो, कति महिनासम्म चाहिँ लगातार हालिँदो रहेछ। अनि एकैचोटि 9 महिनाको सुई हान्नुपर्ने। अनि सबैभन्दा गाह्रो चाहिँ बच्चाहरूलाई 45 दिने सुई अनि 9 महिने सुईले पनि अलिकति गाह्रो हुन्छ भनेर भन्नुहुन्थ्यो। अनि एकदम डर लागिरहेको थियो क्या, ला मेरो पुकुलाई भन्ने जस्तो भइरहेको थियो, एक तरिकाले डर लागिरहेको थियो। अनि तर म ढुक्क छु अहिले चाहिँ। अनि त्यही हो, जे भए पनि घर भनेको घरै घर आइपुग्यो राति नै होइन। अनि त्यही साथीहरू, अनि आज चाहिँ हामी यहाँनिर आशा बहिनीको पनि अब दसैँ आउँदैछ नि त, अब त्यही हो, बुहारी भएपछि यता पनि भ्याउनु पऱ्यो उता पनि भ्याउनु पऱ्यो। कता गयो मेरो आशे? अनि दिदीको बर्थडेको लागि भनेर आएँ बहिनी, मेरो बहिनी आयो होइन।
यहाँ छु म त।
अनि तर अब चाडपर्व आउँदैछ, चाडपर्व आएपछि चाहिँ अब घरमा टाइम दिनुपर्ने हुन्छ है, केही गरेको छैन अरे।
हजुर पर्यो, सामानै किनेको छैन मैले, केही गरेकै छुइनँ। अब सबै भ्याउनु पर्ने साथीहरू।
अनि त्यही भएर ऊ पनि जाने अरे। अनि बिहानै, अनि सुजनले बिहानै सालीको लागि के पकाइदिएको छ भन त है।
राँगाको मासु खान जाऊ।
लु जाम त, हेरौँ जाम। बाई बाई मेरी बहिनी।
बाई बाई। अन्त्य गर्नु।
ओ यो स्क्याप त नलैजाऊ न मेरो, यही हो साँच्ची।
ए अघि चेन्ज गर्ने भनेर अनि कालो तपाईँलाई दिएको होइन मैले, ल हेर्नु
त्यो अर्को पो लैजाऊ भनेको, यही मात्रै अलिकति राम्रो मेरो।
छैन अर्को, म त यही लान्छु।
ओइ कस्ती खालकी रोजी साडी हेर्नु न साथीहरू, मेरो जुन जुन राम्रो तै तै त्यहाँ झोलामा हेर्नु न, यहाँ के के छ यहाँ यो झोलामा रोजी साडी।
रोजिज भनेर यो चाहिँ मलाई नानाले गर्नुभएको। अनि साथीहरू न,
त्यो टप पनि हेर्नु न मेरो, जुन चाहिँ राम्रो तै चाहिँ लाएर गएको छ यहाँ हेर्नु न। मलाई
साथीहरू सुन्नु न, मैले कि यस्तो मात्रै लगाएर आएको थिएँ नि त नानालाई, यो एउटा तपाईँको कुनै आउटर छ भने दिनु न भनेको।
त्यो भन्नु खोजेको होइन, कानमा लगाएको टपको कुरा गर्दैछु मैले।
ए अँ त्यो यो पनि कुरा गरिहालौँ।
कानमा त्यो पनि मेरो राम्रो राम्रो त्यो सबै लगेर गएँ।
अनि साथीहरू सुन्नु, मैले आउटरमा आएको नानाले, नानालाई ठिक नहुने, त्यस्तो ठिक नहुने होइन, मलाई मनपर्ने मनपर्नेवाला मैले लिएर गएको छ अलिकति के त
उसको खुसीले साथी पनि एउटा लग्दा कि साथीहरू। सुजन यो अर्को स्क्याप खोजिदेऊ न, अर्को नयाँवाला के, यो त मेरो एउटै मात्रै हो, हेर न प्लिज यार सुजन,
नि यो नानाले
होइन लगाओस् न मेरो सालीलाई, तिमीले लाउनु लाउनु म त एउटै देख्छु, तिमीले लाउनु लाउनु म त एउटै देख्छु।
के सोचे थे जिन्दगीमा के के भयो आ।
अझ मलाई राम्रो देखिन्छ भन्नु न।
सही भन्यो मैले के कुरा।
लु गएको भाइ सलाम सुत्नु।
त्यो स्क्याप चाहिँ छोडेर जाऊ है।
अँ म छोड्दिनँ है, लु हिँड्नु जाउँ।
कता हिँडेको नक्कली भएर नक्कली भएर नक्कली नक्कली मान्छे।
Hello hello, happy birthday
Happy birthday to you. Happy birthday, happy birthday नानी लु हो गर्नु।
मलाई
Happy birthday to you.
मजाले।
यो अनि दिनु ल ल।
Thank you मेरो छोरी, thank you. I love you, I love you.
यो चाहिँ कान्छे, यो चाहिँ भाउजूको तर्फबाट है, छोरीले दिएको चाहिँ अनुजा भाउजूको तर्फबाट।
कसको? Thank you Anuja भाउजू। उहाँको सरप्राइज चाहिँ अनसक्सेसफुल भएको छ साथीहरू, उहाँको सरप्राइज चाहिँ अनसक्सेसफुल भएको।
सरप्राइज भएको अनसक्सेसफुल पुरै
हिजो के के भयो अरे कहानी सुन न।
प्रोफेसनल सक त्यो उयो भइएन क्या, हामी नजानिने रहेछ, सक्सेसफुल भएन एकदम पुरै।
नसकिने रहेछ आइज यता।
म त दिमाग खराब भएर कि हिजो, म त दिमाग खराब भएर कि हिजो।
होइन होला, के हो?
हिजो मलाई चाहिँ अब अलिअलि चाहिँ ज्वाइँसँग चाहिँ मैले सल्लाह गरेको थिएँ नि त हल्का, ज्वाइँसँग थोरै रिस उठेको होइन राम के भयो के चाहिँ भएन भन्न अब, के चाहिँ भएन भन्न अब।
किन के भयो?
यहाँ ह्याप्पी बर्थडे ओके ह्याप्पी बर्थडे बहिनी भनेर ल्याएको थिएँ, यति माया गरेर बहिनी त कहाँ गयो गयो। तर
अब दिदीले पनि केक लिएर आइसक्नु भएको छ। सरप्राइज अब त्यस्तै भयो, कहिलेकाहीँ यस्तो हो क्या, सरप्राइज गर्न साह्रै उयो हुन्छ क्या, समय परिस्थिति र मान्छेको कम्युनिकेसन मिल्यो भने चाहिँ सरप्राइज सक्सेसफुल हुन्छ। हिजो चाहिँ अलिकति मिसकम्युनिकेसन भयो, दिदीले अलिकति टाइमको अपहेलना पनि गर्नुभयो,
कस्तो भन्नुभएको मलाई चाहिँ तपाईँले चाहिँ मलाई यस्तो भयो क्या ज्वाइँ,
साथीहरू लास्टमा यहाँनिर
परिणामी यी
खोइ होइन होला कति बेलाको।
आखिर दिदीले किन मेरो बुढीलाई रुवाउनु भयो त बर्थडेको दिनै पारेर मौका छोपेर?
मेरो बहिनीलाई चाहिँ तपाईँले किन चाहिँ उता लानुभयो?
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा भाई?
5 मिनट कुराउनु नसकेर।
मैले ल 5 मिनट त के त उहाँ
मेरो बहिनी तपाईँको बुढी मेरो पनि बहिनी थियो, तपाईँको बुढी मेरो पनि बहिनी थियो, त्यस्तै हो भने भन्ने खालको भएको क्या।
हो मैले मानि, मैले त तपाईँलाई टाइम दिएको थिएँ ल, मनमा किन राख्नु राख्दैन म यस्तो कुराहरू, तर मैले तपाईँलाई भनेको त्यस्तै दिदी म अब यस्तो हो नि त, अब हामी गएपछि उहाँ खाना खाने भनेपछि हामीलाई 140जना मान्छेले पर्खिराख्नु भएको थियो।
त्यो मनमा राख्नुभन्दा नि मलाई चाहिँ साँच्चीकै
अब जस्तै हामी अब यस्तो दिमाग भएको मान्छे त यहाँ अब
दिमाग
हानाहान हुन लागिसक्यो, अनि उहाँ झन् त्यस्तो थियो, त्यही भएर चाहिँ अब खाना जस्तो चिज अब उहाँलाई म्याडमले फोन गरेर कतिखेर आउँछ छिटो आउन छिटो यहाँ खाना खाने टाइम भइसक्यो भनेर भन्नुभएको थियो।
अनि
उहाँ जाने बित्तिकै हतार खानेकुरा पनि हुँदैन, यताउति के के गर्नुपर्छ अनि पस्केर दिने हो नि त, त्यो र अलिक उहाँहरूले चाहिँ छिटो आउनु कि छिटो आउनु भनेर हामीलाई चाहिँ प्रेसर दिइराख्नु भएको थियो क्या। अनि त्यही भएर चाहिँ
अनि मलाई पनि प्रेसर किन थियो भने नि ज्वाइँ ऊ
मेरो दिमाग खराब गरिदियो।
हजुर
हेर्नु त रुको चाहिँ देखाउनु न के, अनि तपाईँ चाहिँ रुको चाहिँ देखाउनुहुन्न
किन रुनु?
होइन तपाईँको कुरा यसो मैले विश्लेषण गर्दा त मैले तपाईँको बहिनी
किन रुनु?
एकछिन दुईजना एकछिन।
होइन मैले कब्जा गरेँ जति कुरा गर्नु मैले दिदीले मैले कब्जा गरेँ जस्तो गरेर अघिदेखि पेल्नु हुँदैछ त।
कब्जै हो कि जे जस्तै भए पनि कब्जा जे जस्तै भए पनि लु तपाईँको बुढी त हो, तर जहिले पनि त्यो दिदी बहिनीको सम्बन्ध पनि त हुनु पर्यो नि त, त्यहाँनिर छ नि त।
मैले चाहिँ त अनि मैले के भाँडे, अनि मैले के भाँडे
जे जस्तै भए पनि, जे जस्तै भए पनि बार्नै भएको हो हिजो, बार्नै भएको हो हिजो। 5 मिनट पर्खिनु न म आइसकेँ भन्दाखेरि तपाईँ कुद्नु भएको होइन, त्यस्तो भयो क्या मलाई।
लु तपाईँ कुदेको होइन त, कुदेको होइन दिदी त,
कुदाएर लानु भएको तपाईँले त्यस्तो सोचे सक्यो, कुदाएर लानु भएको तपाईँले त्यस्तो सोचे सक्यो।
अनि मैले दिदी त अनि मैले
नहीं नहीं नहीं, नहीं साळुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
कुदाएर लगेको होइन नि, तपाईँ बुढीले हिँड्न हिँड के रुँगेर बसिरहेको छ भनेपछि मैले के भन्नु त अनि?
अनि एकैछिन यहाँ अलिअलि के के गर्नु सकिँदैन थियो मेरो विचारमा।
एकैछिन एकैछिन लु मैले हिजो तपाईँको मात्रै होइन कि मैले अरू 2-3 जनाको पनि सरप्राइज गरेको, तपाईँको मात्रै होइन अरू पनि छ। नुमा
मेरै मात्र अनसक्सेस, मेरै मात्र अनसक्सेस।
तपाईँको मात्रै अनसक्सेस भएको, नुमा सक्सेस भयो, आशा सक्सेस भयो, अनि सबै हो।
आशा पनि थियो होइन होला
अब आशा नै आएर अघि भर्खर गइसक्यो।
ला हो र ए
अनि तपाईँ नै अब टाइममा गएर नुमाले पनि कस्तो सरप्राइज दिएको छ।
अँ यस्तो रहेछ।
अब हेर्नु तपाईँ चाहिँ
म चाहिँ नसक्ने रहेछु साथीहरू, म चाहिँ नसक्ने रहेछु साथीहरू,
तपाईँको
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
चाहिँ अनसक्सेस भएकै हो।
म चाहिँ भएकै हो, मलाई रिस उठेकै हो। तपाईँले चाहिँ यहाँनिर खेल खेलेको जस्तो भएर रिस उठ्यो, अनि तपाईँलाई कराउन नसकेर अब ज्वाइँहरूलाई त सकिँदैन रहेछ नि त साथीहरू, ज्वाइँहरूलाई त सकिँदैन रहेछ।
यस्तो सोच्नलाई मेरो बहिनीलाई कब्जा लिएर बर्थडेको दिन मेरो मलाई भेट्न नदिने यस्तोसम्म खेल खेल्दो रहेछ यो नेवारको सन्तानले भनेर मनमा नै गाल दिँदै जानु होला।
त्यस्तो चाहिँ होइन कि पछि चाहिँ हो साथीहरू। त्यही हो।
अब सबै कुरा यिनीहरूले डिस्कस गरेको होला साथीहरू होइन। उसलाई चाहिँ उसको कुरा मात्रै ठुलो लाग्छ, उसको प्रब्लम मात्रै ठुलो लाग्छ होइन। अनि तेरो सुन यहाँ कुरा सुन, उसलाई यस्तो यो छ।
छोराछोरीको एक्जाम थियो दुईजनाको, एउटाको
अब हुन त अब दिदी हो, हामी भाइ बहिनी हो, हामीले दिदीलाई चाहिँ इज्जत दिनुपर्छ, दिदीले भनेको कुरा मान्नुपर्छ। तर यहाँ हिजो मिस के भयो भनेदेखि यसले चाहिँ अब हामी त बिहानै जाने थियौँ नि त, जहाँ चाहिँ अब आश्रममा चाहिँ हामीले खाना खुवाउनु पर्ने थियो। अनि हामीलाई चाहिँ ठ्याक्क टाइम 9 बजीभन्दा अगाडि आउनु ल म्याम, त्यस पछाडि चाहिँ अब अरू प्रोग्रामहरू पनि छ, अरू केही अरू पनि हुन्छ अरू भनेर प्यापको अर्को प्रोग्रामहरू पनि थियो अरे। अनि त्यही भएर चाहिँ हामी 9 बजीभन्दा अगाडि जानुपर्ने। अनि फोन आएको आइथ्यो भनेर अनि त्यस पछाडि हामी पाथिभरा मन्दिर पनि एकछिन पस्न पर्ने थियो, अनि त्यहाँ पनि जानुपर्ने, पसेर भगवान्को दर्शन गरेर वहाँनिर जानुपर्ने थियो, बर्थडे स्पेसल होइन। अनि अब मलाई सुजनले त पछि अब उहाँहरूको कुरा सुजनले चाहिँ हिजै अगाडि नै दिदी 8 बजीभन्दा अगाडि आउनु है भनेर भनेको अरे। 8 बजी चाहिँ भर्खर उहाँ जाँदै थियो अरे केक लिन, त्यो पनि उहाँ पर पुग्नु पर्यो।
होइन हौ, यस्तो हो क्या,
8:10मा त लक्ष्मी मरे।
सुन
नेपालीको टाइम नेपालको भन्ने
ओ
फेरि हो तर
हुन्छ नि, त्यो हुँदैन रहेछ,
होइन,
तेरो
यता चाहिँ हुँदैन रहेछ, यता चाहिँ हुँदैन रहेछ। किनभने नि किनभने अलिअलि नानीको आमा हो हामी त, अब त्यस्तो हुन्थ्यो क्या साथीहरू, यतो
म कस्तो छु भन्दा तँलाई थाहा छ नि, म
हामी चाहिँ टाइममा चाहिँ टाइममै हिँड्छौँ के।
भयो भने
पहिले फेरि 5 मिनट पनि हो।
टाइमै रहेछ क्या।
म चाहिँ फेरि नि म मेरो भ्लगमा पनि भन्दैछु होइन, म चाहिँ 5 मिनट पनि म कसैलाई कस्तो भन्ने, कसैलाई म कुराउँदिनँ पनि, तर म चाहिँ कसैलाई कुराउँदिनँ पनि।
मलाई चाहिँ त्यस्तो चाहिँ थाहा भएन।
मेरो चाहिँ फेरि 8 बजे हिँड्ने भनेपछि ठ्याक्कै 8 बजे हिँड्ने, तर हामी 8 बजेर 10 मिनटमा हिँडेको थियौँ होइन सुजन? त्यो
8:15मा, 8:15 5 मिनटसम्म वेट गराएको मैले, पानी लिन आउँछु भनेर नाटक पारेर आएको।
पनि सुजनले चाहिँ सुजन चाहिँ फेरि पानी लिनु जान्छु भनेर पानी
सोध्नु नि यहाँ कतिसम्म नाटक।
हो खेल्दा खेल्नु भयो नि।
रिस उठेर उहाँ गाडी उहाँ आइसकिरहेछ कि साथीहरू, गाडी आइसकिरहेछ, अनि पानी लिनु जान्छु भन्दै अनि आउँदैन त। अनि म त फेरि रिस उठेर अनि मेरो भन्ने भएको। अब सुजनले चाहिँ बिचरा दिदी आउँदैछ भनेर उसले मलाई अल्मलाउनु खोजेको रहेछ
मलाई चाहिँ के यस्तो भयो क्या फेरि, अब त्यसरी अल्मलाउनु भएछ, ज्वाइँको पार्ट अब खेल्दै हुनुहुँदो रहेछ होइन। मलाई चाहिँ अब ज्वाइँले अब मलाई जेठानी दिदी जस्तै गर्नु भएन होइन,
है। यहाँ आऊ तिमी पनि बुढा कुरा होइन। अनि म त अनि भरे
दिदीलाई त गम्भीर लिनुपर्ने रहेछ।
गम्भीर लिनुपर्छ मलाई त साँच्चीकै।
आश्रममा गएर सुन, आश्रममा गएर खाना खुवाएर अनि हामी आयौँ। अनि बेलुका चाहिँ सेलिब्रेसनहरू गर्ने भन्ने कुरा थियो। अनि मैले यसलाई अगाडि दिनै फोन गरेँ के अरे उसमा पछि, अनि अब सुजनले यस्तो यस्तो उसले ट्रिट दिने यस्तो यस्तो भनेपछि अनि मैले यसलाई फोन गरेँ। अनि के आउँछौ त टाइम मिलाएर, सुजनले यस्तो प्लानिङ गरिरहेछ भनेर फोन गर्छु त यस्तो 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 भन्छ। म त छक्क परेँ, कुरा त्यहाँसम्म पुगेको रहेछ।
मलाई त मासु पोलेको मासु खानु गएको त्यहाँ कुखुराको मासु नरुचेर त बोकेर ल्याएको छु है भाउजूलाई सोद्धा हुन्छ, त्यस्तोसम्म
बहुत ही बढ़िया।
अनि सुन न,
अनि बहिनीको मासु खानु भएछ त अनि।
भएको छ।
अनि मेरो मासु होइन मलाई यसले अनि मलाई चाहिँ फेरि कि अनि यसले अब त्यो त कम्प्रोमाइज गर्नुपर्ने नि त, मेरो बर्थडे भएपछि यसले कम्प्रोमाइज गर्नुपर्ने।
बहिनीको मासु
अनि यसले चाहिँ तेरो बुढाले यस्तो गर भनेपछि मलाई चित्त दुखी गयो।
रिस यसको बुढालाई चाहिँ केही भन्नु हुँदैन हामीले,
मलाई त भन्नु हुँदैन अब होइन, अब उसले पनि बिचरा आफ्नो ठाउँमा गरेको थियो नि त।
बिचरा तैँले पनि देखेको थिइस् र बिचरा मलाई मेरोमा त थिएन नि त, जे जस्तै भए पनि बिचरा।
लु यहाँ छोडिदिउँ, लु यहाँ छोडिदिउँ, लु यसमा चाहिँ हामी युट्युब फ्यामिलीहरूलाई जिम्मा दिउँ, यसमा हामी के लु यहाँ डिस्कस नगरौँ।
अहिले चाहिँ मैले नगरौँ,
अब यो नफुटा नि, यो मैले युवानहरूलाई ल्याइदिएको श्रीवानशीलाई। अनि यसमा चाहिँ समग्रमा के बुझ्न पर्छ भन्ने मूल आधार चाहिँ सरप्राइज भन्ने कुरा सधैँ सक्सेस हुन्छ भन्ने हुँदैन होइन,
बात तो सही है।
सबैजना
जहिले जहिले सक्सेस भएको देखिन्छ, आफ्नो आफ्नो चाहिँ सक्सेस चाहिँ भएन भने रिस उठ्दैन, आफ्नो चाहिँ सक्सेस चाहिँ भएन भने रिस उठ्दैन। हजुर पहिलोचोटि फेरि साथीहरू अब भिडियोमा पनि हेरिन्छ, अब मान्छे अब हरेक कुरामा सरप्राइज अब सक्सेस भइरहेको छ होइन। अब मेरो चाहिँ त्यस्तो के हुनु त अनि मलाई रिस उठ्दैन त?
मेरो
हमारे यहाँ ऐसा ही होता है।
सो त्यो यो साथीहरू अब तपाईँहरू बाँकी कुरा बुझिदिनु होला। अनि यहाँनिर चाहिँ मेरो यहाँ हेर्नु न के अरे दिदीले यी मेरो चाहिँ
यसो माया हो क्या साथीहरू, यो धेर कुराहरू पनि होइन कि यत्रो बहस गर्ने त्यो उयो पनि छैन कि, तर
तर दिदी बहिनीको भनेको यस्तै हुन्छ।
लु सानै होस् अब लु होइन, यत्रो टुक्रा होस्, तर त्यहाँनिर चाहिँ माया।
मैले त ईशालाई पनि फोन गरेँ, मलाई यसले मैले गरेँ, मलाई चित्त दुखो, म यसले नि साथीहरू मैले भन्दा अगाडि यसले सुनाउँछ कि अनि यो बिचरा हुन्छ होइन, अनि यो चोटि चाहिँ मैले सुनाइदिएको।
ए सुनाइस कि सुनाइस, मैले सुनाउँछु भनेर यस्तो रहेछ, हेर्नु यहाँ। जहिले म
फेरि म चाहिँ कस्तो
यो चाहिँ फेरि अलिक कठोर कठोर छ, म चाहिँ अलिक
त्यस्तो कठोर, म चाहिँ फेरि एकछिन मलाई यस्तो हुन्छ अनि फेरि मलाई चाहिँ त्यो केही जस्तो नि हुँदैन। हिजो मैले बर्थडेमा कति इन्जोय गरेँ तपाईँहरूलाई थाहा छ होइन, त्यस्तो म दिमागमा मलाई यो भयो यस्तो भयो भनेर म लिने मान्छे नै होइन क्या त्यस्तो।
त्यो लिने मान्छेले त सक्नु पऱ्यो नि त,
म त म चाहिँ फेरि अनि फेरि यहाँ अनि अहिले चाहिँ दिदी उता मूल घरमा तिममा बिरामी हुनुहुन्छ, अनि फुपू सासू उसको, अनि आमा बुवा उता हुन्छन्, अनि यो तल र माथि गर्छ, अनि त्यही भएर योसँग चाहिँ अहिले भेटै हुँदैन, हत्तपत्त दिदी बहिनीको भेटै हुँदैन
म चाहिँ लिन्छु अहिले। फुपू सासू भ्याउँदिनँ क्या म त, आतेस हुन्छ क्या। तँ पनि त कुदिरहेको छस्, म पनि अब आफ्नै काममा हुन्छ।
होइन। कुदिराखे पनि म त कुद्न त जहिले कुदिराख्ने हो, तर यहाँ माथि हुँदाखेरि चाहिँ अब कहिलेकाहीँ हामी छस छस भेट भइरहन्थ्यो।
म अब खाना यतै खाऊँ न त है, नानीहरूसँग यतै खाऊँ भनेर पनि मिलिहालिन्थ्यो।
अनि म चाहिँ भिडियो
अब अहिले त एनी how अब मैले खाना पकाएर दिनैपर्छ क्या, त्यो खालको भएको छ क्या।
तल जान्छ, अनि त्यही भएर दिदी बहिनीको भेट पनि अलिक पातलो पातलो हुन्छ। अनि अस्ति यसको बर्थडे थियो, त्यसको बर्थडेमा पनि मेरो सुजना बहिनीलाई उता पुऱ्याउनु जानुपर्ने भएर उता गयौँ। यसको बर्थडेमा पनि मैले केही गर्न पाइनँ भन्ने भए फेरि सबैभन्दा कुल।
केही छैन त्यस्तो। मलाई चाहिँ
ओ यहाँ आऊ त सुजन, यहाँ आउन, आउन एकचोटि आउन।
के हो के भन्नु आँटिस,
हामी तिनजना तिम्रो भ्यूमा होइन, म बुढी त बुढी भइगयो, सबै बिहोरा तिमीलाई थाहा छ होइन। हामी तिनजना मध्येमा अलिक कुल को छ भन त,
कुल अलिक ईशा
अलिक छोरो भन न।
ईशा
हो त, त्यो त हामी नै भन्छौँ, हामी नै स्वीकार्छौँ।
अनि सबैभन्दा जङ्गी को छ भन त, सबैभन्दा जङ्गी को छ?
दुईजनै छ, तिमी मात्रै नभन न, दुईजनै छौ।
लु भन्नु। ए अँ, ए त यस्तो रोल खेल्दो रहेछ, चिमोट्दो रहेछ। अब यस्तो गर्छ यसले।
होइन, त्यस्तो होइन क्या, तिमीसँगको कुरामा होइन क्या, अरूसँगको कुरामा भन न, सबैभन्दा जङ्गी को छ?
दिदी छ त्यो त सबैसँग त, मसँग चाहिँ दुईजनै भन्छु, तर अरूसँग चाहिँ दिदी नै हो नम्बर 1।
नम्बर 1 होइन क्या अहिलेसम्म रेकर्ड चाहिँ छैन नि छरछिमेकीसँग नि, छरछिमेकीसँग पनि म बाजेको सपोर्ट छ भने लु म
रेकर्ड तोड्नु भएको छ अहिले, सबुत होइन, म सबुत त ल्याइदिन्छु अहिले तपाईँको दुईवटा साथी ल्याइदियो भने तपाईँको इतिहास निकालिदिन्छन्।
को लु को भन्नु त, लु कोहीसँग त्यस्तो कुरा चाहिँ यहाँ हाल्नुभयो भने नि
अझ पनि नाम भन यहाँ
कसम होला यहाँ यो चाहिँ हाल्नु भने कसम के अरे कोसँग
बोल्दिनु माथि त, तर यहीँबाट प्रुफ पनि को कति जङ्गी छ भनेर।
यो मेरो बोली बस्ने हो क्या यो, म भिडियो नगर्नु, भिडियो नगर्नु।
देखिस् देखिस् को जङ्गी छ
देख्नु गाइस को कति
लु साथीहरू, चित्त नबुझ्ने कुरा भएपछि यस्तो खालको हुँदैन भन्नु त। के बोलेको
त भनेको हेर, यस्तो सरप्राइज भयो, सरप्राइज दिने भनेपछि नि आफ्नो टाइम अरूको मेन भनेको आफ्नो टाइमलाई बिर्सेर उसको टाइम जो जो छ नि होइन, उसको टाइम हेर्ने हो क्या मेन यता हुन्छ नि त।
छोडे त्यो उसको
अब लु लु आइज लु, ह्याप्पी बर्थडे टु मी।
मेन मेरै हुन्छ। छोडिदे छोडिदे छोडिदे
हिजोको सुजन छुरी ल्याउ त। ल मेरो यस्तै हो साथीहरू।
छोडिदे।
खोइ बस आएर बस बस।
बेबी आउनु, यहाँ आउनु। Happy birthday,
Happy birthday to you, happy birthday to
Birthday to happy
to you,
you. Suna.
happy birthday, happy birthday, happy
Happy
Happy birthday Suni.
birthday to you. Sunita Chhema भन न नानी, सुन्दा छेमालाई लु खुवाइदेऊ, लु खाऊ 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 खाऊ।
thank you.
ल फलोस् फुलोस्, राम्रो स्वास्थ्य निरोगी हुनु, अरू केही पनि ठिक छ, अरू सब ठिक।
धन्यवाद।
साथीहरू अब मलाई चाहिँ यस्तै हो।
ल
उसलाई झन् यो आरुन जहिले माया लाग्दो हुन्छ, तपाईँलाई थाहा छ?
ल ल ल,
जहिले त्यस्तै गर्छ कि क्या?
तिमी त ठुलो हो नि त।
ल भयो,
अर्को अब आहा कस्तो मिठो केक रहेछ। सुजन आऊ।
छोरी पनि सुतिहाली। ल हामी नै खाने कम्ती कम्ती। जय आउनु न। ए हाम्रो डेकोरेसन चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ है गाइज आजको डेकोरेसन
अनि यो चाहिँ मेरो अनुजा भाउजूले, मेरो हजुरहरूले अनुजा भाउजू भनेपछि चिन्नुहुन्छ, अनुजा भाउजूले पठाइदिनु भएको, अनुजा भाउजूले।
राख्नु भएको। अब आज त तपाईँ घरिघरि
ए thank you Anuja भाउजू है। हिजो हजुर पनि आउनुभएको थियो अरे मलाई सरप्राइज गर्नुको लागि, तर तपाईँ पनि हिजो द्वन्द्वमा मुछिनु भएको थियो।
हो होइन होला, हो किन यसले त संसारै भ्याइछ त साथीहरू।
मैले भाउजूलाई फोन गरेँ त, अनि मैले भने, अनि त्यस पछाडि हौ त्यो सिर्जना बहिनी त्यस्तै हुनुहुन्छ, अब जङ्गी नै हुनुहुन्छ भन्नुभयो।
यो दिनु न। आधा
हो
यसरी मिलाएर बोल्नु पर्छ नि, मिलाएर बोल्नु पर्छ नि भन्नुहुन्थ्यो क्या भाउजू।
आधा।
अब मिलाएर बोल्नै आउँदैन मलाई, ज्याङ किड्याङ जे छ त्यही हो।
ल ल औ
ल राख्नु, खाने खाने हो। ल साथीहरू हाम्रो चाहिँ यस्तै भयो, केक सेकहरू काटेर अब दिइसक्यौँ कि हानिदिउँ
अहिले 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 त्यो राख्यो।
कि हानिदिउँ कि हानिदिउँ।
यहाँ आऊ, त्यो यता यहाँ कस्तो मिठो।
पर्सेन्ट छ त मैले तात्तिसक्यो
यहाँ हाल न, फ्रिजमा हाल न। मैले यिनीहरू नै आउँछ भनेरै मैले के अरे उयो केक पनि लिएको छु क्या। यो कस्तो मिठो केक छ, ल्याउ त सुजन।
ले हाम्रै मिठो छ है, हाम्रै मिठो छ गाइज,
यहाँ हेर, यो क्याडबरी नै क्याडबरी। यहाँ हेर त, छोडो त ओइ आरुन,
हाम्रै मिठो। सानो के क्याडबरी छ अरे यहाँ।
क्याडबरी नै मात्रै हो,
स्विट स्विट
हट हट
चक्लेट हो क्या यो।
क्याडबरीको, क्याडबरीको
एकछिन एकछिन म तिमीलाई दिन्छु ल।
खाने हो।
खाना होइन, बम पड्किन्छ अब, बम पड्कियो। यो त बम पो भयो।
फाल्दो खाना
ल केक
ल हिजोको मेरो केक कस्तो मिठो छ,
केक हिजोको
मलाई।
यो चाहिँ कस्तो उयो छ क्या।
ल
यहाँ के छ?
ए
ल मिठो छ, खाइदिउँ न त केक।
मलाई
ल उयो ए ए हो, ए चक्लेटै मात्रै छ यो चाहिँ, धेरै चक्लेटै मात्रै छ नि आएर
यहीँ खान्छौँ कान्छी, थोरै थोरै नखाने धेरै। हो रहेछ, कस्तो मिठो है
दिनु न, दिनु न
खाऊ न ती।
यो त बेसी खानु सकिँदैन रहेछ।
यो चक्लेट
ए हो, साथीहरू हामी चाहिँ यहाँनिर धमाधम केक खाँदैछौँ है। यहाँनिर हिजो चाहिँ एक्साइटेड भएर खाइएन पनि। अनि यो केक चाहिँ एकदमै हेर्नु न, यहाँ चक्लेटै चक्लेट छ, एकदम यस्तो यामी छ, यस्तो मिठो छ यो केक है। आरुन कस्तो छ भन त, कति खायो?
यो नखाऊ है, मातिन्छ।
यता देखाउ त थाल।
दुईटा टुक्रा खाएको थियो, दुईटा टुक्रा कालोवाला,
दुईटा टुक्रा, कत्रो कत्रो टुक्रा थियो त।
यत्रो यत्रो ठुलो।
इवाना यता हेर त, यता हेर न इवाना, फेरि हेर न है। अनि सो साथीहरू यहाँ चाहिँ मेरो केक, ओ my God, ड्यान है। अनि यो चाहिँ तल फुचेहरू छ, सानो फुचेहरू उनीहरूलाई लगिदिन लागेको यिनीहरू साथीहरू।
यो फ्रिजरमा गाईहरू उसको चाहिँ बाख्रा के हुन्छ है?
अनि आन्टीले माथिल्लो घर आन्टीले राखिदिनु भन्नुभएको छ। यो यस्तो मिठो, ओ my God, टाढा। यो चाहिँ अब म फ्रिजमा राख्छु। कतिसम्म हुन्छ हौ?
दाइलाई
एक हप्तासम्ममा।
अन्त
तपाईँलाई अब मैले चेन्ज गरेर त्यतिखेर दिएको, अब मलाई याद त कहाँ हुन्छ त बाटो।
सो साथीहरू, दिदीहरू, नानीहरू आएको थियो है। अनि दिदीले चाहिँ मेरो बर्थडेको दिनमा चाहिँ अब उसले चाहिँ सरप्राइज दिउँ न त, बिहानै जाऊँ भनेर उसले चाहिँ सोचेको रहेछ। सुजनसँग अनि सल्लाह गरेको, तर के भयो त त्यस्तो भयो होइन। अनि उसको चाहिँ सरप्राइज अनसक्सेस भएर पुरा रिसाएर बम बम भएको थियो साथीहरू। नजिकै छौँ होइन, हरेक दुःख सुखमा अब भेट भइ नै रहन्छ। अनि अहिले चाहिँ ऊ तलै आपा आमाहरूसँग बसिरहेको हुन्छ नि त, पहिले आपा आमाले तल गर्नुहुन्थ्यो। अनि ढुक्कै अनि के अरे दिदीहरू नानीसँग माथि होइन। अनि अहिले चाहिँ तिम्मा आफू बिरामी हुनुभएर चाहिँ अहिले सबै तलै बसेर चाहिँ अहिले दिदीसँग त्यति धेरै भेट हुँदैन क्या। अरू बेला चाहिँ यहाँ नजिकै हुन्थ्यो नि त दिदीको घर, म नजिकै नजिकै भन्थेँ। अनि त्यहाँ नजिकै हुँदा त जहिले फुत्ता फुत्ता भेट हुन्थ्यो। अनि त्यही अब उसले चाहिँ सरप्राइज दिनको लागि मलाई सुजनसँग अघिल्लै दिन सल्लाह गरेको रहेछ। सुजनले चाहिँ दिदी हामी यस्तो यस्तो काम छ बिहानै आउनु ल भनेर भनेको, तर दिदी नआइपुगेको हुनाले गर्दाखेरि हामीलाई उता हतार भएको, के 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 कहिलेकाहीँ यस्तै हो साथीहरू। जे होस् दिदीबहिनी नजिकै हुँदाखेरि चाहिँ हरेक कुराहरूमा चाहिँ जे होस् उयो हुन्छ है। अनि त्यही हो साथीहरू। अनि दिदी अहिले अब दिदीले बिचरा हेर्नु न मेरो लागि त्यो केक लिएको अब बड उसको लागि भनेर अनि मेरो लागि भनेर, अनि केक चाहिँ अब के गर्नु त लिएर आएको थियो होइन। अनि हिजो मेरो बर्थडे, खासमा मैले हिजो मेरो दुईवटा भिडियो बनाएँ नि त, अनि त्यो दुई दिन अपलोड गरेँ होइन। अनि आज अब मेरो बर्थडेको भोलिपल्टको दिन हो साथीहरू। अनि यो फुल चाहिँ मैले अघि बिहानै भ्लग स्टार्ट गरेको नि त, अनि बिहानै भ्लग स्टार्ट गर्दाखेरि कस्तो राम्रो थियो हेर्नु न, यस्तो गर्मी छ, अस्वस्थ लाग्यो नि होइन, र पनि कस्तो यहाँ हेर्नु न, यी एकैछिनमा हो, यी कस्तो ओइलेको क्या। सो गाइज यो कस्तो राम्रो छ है यो है। अनि यसमा चाहिँ म यो राख्नु पर्यो, फ्लावर राख्नु पर्यो है। मलाई यस्तो ओरिजिनल फ्लावरहरू कति धेरै मनपर्छ कि, तर कति छिटो ओइलाउँछ हेर्नु न साथीहरू। यति राम्रो थियो यो बुके, वाह। यसलाई चाहिँ म यस्तो गरेर राख्नु पर्यो क्या, अनि अलिक दिनसम्ममा ला हौ। अनि के साथीहरू, अस्ति चाहिँ हामी त्यो आश्रम गएको, त्यो भिडियो त मैले अस्ति हालेँ, आज हेरिरहँदाखेरि चाहिँ अस्ति हुन्छ होइन। खासमा हामी हिजो गएको, अनि त्यो भिडियोमा चाहिँ कति कमेन्टहरू थियो क्या, लाइक कस्तो भनेदेखि म पनि कुनै दिन यसरी अलि धेरै पैसा कमाएर यसरी नै डोनेसन गर्नु मन छ भन्ने कमेन्ट देखिरहेको थिएँ। त्यो चाहिँ मेरो ठ्याक्क आँखामा गयो क्या। आफूसँग जे छ जस्तो छ होइन, जति छ त्यो कुराहरू क्या जब आफूले गरिन्छ नि, आफूले सानो कुरा सहयोग भन्ने कुरा सानो पनि ठुलो हुन्छ नि त। जस्तै त्यहाँनिर चाहिँ अब मैले मेरो भिडियोमा मैले भने पनि अहिले पनि म भन्दैछु है, त्यहाँनिर सानो बच्चा, म पनि पछि जान्छु, सानो बच्चाहरू भयो अथवा उहाँहरू चाहिँ मेन्टली रूपमा अशक्तहरू हुनुहुन्थ्यो नि त। अब उहाँहरूलाई त्यहाँनिर हामीले जतिजनासँग इन्टरेक्ट गरेको थियौँ उहाँहरू त सबैजना चाहिँ कस्तो भनेदेखि धेरै सुधार आउनुभएकोहरू उहाँहरू चाहिँ होइन। हामीले आफ्नो घरमा भएको लुगाहरू, जस्तै अब आफूलाई साइज नभएको लुगाहरू हुन्छ नि, अब सानो भएको अथवा ठुलो भएको लुगाहरू घरमा हामीले त्यतिकै राखिरहेको हुन्छ। त्यस्तो लुगाहरू अब राम्रो उहाँहरूलाई लाउनु योग्य लुगाहरू छ भने हो त्यस्तै लगेर जाँदा पनि हुन्छ। म्यामहरूले पनि भन्नुहुँदै थियो हजुरको भिडियो मार्फत हजुरले पनि भनिदिनु भनेर भन्नुहुँदै थियो होइन। कस्तो राम्रो बुके थियो, खोल्नु त मन थिएन, अब अलिक समयसम्म रहिरहन्छ नि त यहाँ।
त्यस्तोहरू लाग्दा पनि हुन्छ है। अनि यस्तो यस्तो सहयोगहरू यस्तो अब सानो कुराहरूले पनि आफूलाई धेरै खुसी मिल्छ है। अनि म त्यहाँनिर गएँ अनि उहाँहरूसँग जे होस् मेरो बर्थडेको स्पेसल डेहरूमा चाहिँ उहाँहरूसँग जे होस् ह्याप्पिनेस सेयर गर्न पाएँ, उहाँहरूसँग भेटेँ है, हजुरहरूसँग पनि भिडियो सेयर गरेँ। तर त्यहाँसम्म पुग्नु भनेको पनि म जानु भनेकै तपाईँहरू पनि जानु हो मेरो युट्युब फ्यामिली है। हजुरहरूको पनि त्यसमा अप्रत्यक्ष रूपमा हात छ है। जब त्यहाँनिर गइन्छ नि लाइफ भनेको के हो, ओहो कस्तो हामीलाई कति कुराहरूमा हुन्छ नि मेरो जिन्दगीमा किन यस्तो भइरहेछ किन नि भन्ने टाइपको कति धेरै हामी निराश हुन्छौँ नि। तर त्यहाँ गएपछि चाहिँ आफ्नो लाइफ कस्तो है धन्य महसुस फिल हुने क्या। अनि मलाई सो त यो साथीहरू, अनि मैले त्यही कमेन्ट देखेको थिएँ क्या, म पनि पैसा कमाएर यसरी नै डोनेसन गर्नु मन छ भन्नुहुन्थ्यो होइन। तर सानो कुराहरूले पनि खुसी मिल्छ, मैले भन्नु खोजेको बुझ्नुभयो होला हजुरहरूले होइन। ठुलो रकम ठुलो सहयोग मात्रै सहयोग भन्ने हुँदैन नि त, सानो कुराहरू पनि कसैलाई धेरै उयो हुन्छ। सो मैले मिलाएर भन्न जानिनँ होला, हजुरहरूले बुझ्नुभयो नै होला पक्कै पनि, होप है, आशा गर्दछु। अनि बिचरा मेरो बुढाले ल्याइदिएको यो फ्लावर मलाई सुजनले प्राय मलाई यो किन हौ यति धेरै मनपर्छ जिप्सी क्या, जिप्सी यो बुकेमै राख्नु मन लाग्छ नि, के गर्नु उयो भइहाल्छ। हेर्नु न बिहानसम्म मैले कस्तो राम्रो भनेर भनिरहेको थिएँ नि, अहिले कहिले यहाँ हेर्नु न यस्तो, हे भगवान्। यो जिप्सीहरू चाहिँ यसरी नै राखिराख्दा हुन्छ कि। अनि मलाई यसरी यो टाउकोहरूमा लाउनु कस्तो राम्रो लाग्छ जिप्सी चाहिँ। मैले प्राय लगाएर हुन्छु नि जिप्सी, हिजो बर्थडेमा पनि मैले लगाएको थिएँ क्या, मलाई त्यस्तो ड्रेसमा पनि लगाइरहेको थिएँ मैले, नत्र भने यस्तो जिप्सीहरू प्राय साडीहरूमा मात्रै लगाइन्छ नि त, ह्याप्पी मेकअपहरू गर्दा साडीहरूमा। तर मलाई चाहिँ हिजो त्यस्तो ड्रेसमा पनि मैले लगाएको थिएँ, किनभने I love flower. ल अब यहाँ पानी भएपछि यो फुलको स्थिति हेरेर पनि हजुरहरू यहाँ कति धेरै गर्मी छ, गर्मी रहेछ भन्ने कुरा हजुरहरूले महसुस गर्नुभयो होला। बिहानको भिडियो अघि मैले स्टार्ट गर्दाखेरिको भिडियो कति राम्रो थियो, एकैछिन मात्रै म त्यहाँ राखेको थिएँ क्या, म के गर्दा गर्दा नानीहरूसँग कसो गर्दा कसो गर्दा म भुलिएँ नि त, भरे एकैछिनमा हो। यहाँ हेर्नु न यस्तै छ। अनि यहाँ लक्ष्मी दिदी पनि आउनुभएको छ। मन परेको फुल, फुल भनेको फुलै हो, कता यता पनि लगाइदिउँ कि क्या हो। यहाँ हेर्नु न, आउनु लक्ष्मी दिदी, के छ हाल खबर हाम्रो लक्ष्मी दिदीको?
ठिकै छ।
हाई भन्नुहोस् न।
हाई।
खोइ मैले क्यामेरा भिडियो गर्दाखेरि हाई भन्नु सिकाएको होइन, फेरि भन्नु हाई।
बिर्सिहाल्छु। के भन्नु
हाई बस्नु न,
किन हौ?
बस्नु न, बस्नु।
कहिले बर्थडे थियो सुनिता बहिनी?
राम राम।
त थाहा छैन लक्ष्मीलाई।
थाहा छैन लक्ष्मीलाई, लक्ष्मीलाई यस्तो गर्छ, लक्ष्मी दिदीलाई अहिले पुरा दसैँ लागिरहेको छ, व्यापार बिजनेसमा दिदी बिजी हुनुहुन्छ।
हो, बिजी छ।
अनि मैले अस्ति भनेको होइन मेरो 9 गते बर्थडे भनेर।
ए राति हेऱ्यो नि हामी, अनि जान थाहा पायो।
ए भिडियो हेर्नुभयो? ए यहाँनिर कस्तो मिठो केक छ भनेको मेरी दिदी, खान्न?
भयो त, कति धेरै दिएको,
कस्तो मिठो छ। ल
धेरै के भयो, थोरै चम्चा।
खानु हौ, तपाईँलाई मिठो लाग्यो भने अझै दिन्छु भन्दा। व्यापार बिजनेस कस्तो चल्दैछ दिदीको?
राम्रो।
राम्रो चल्दैछ? ठिकै चल्दैछ नि साथीहरू।
ठिकै चल्दैछ।
हाम्रो लक्ष्मी दिदी चाहिँ बजारमा के बेच्नुहुन्छ भन्नु त?
धेरै मिठो छ हो। बदाम।
अरू के के बेच्छ?
अहिले त बदाम, गर्मी लागेपछि त खरबुजा, पाइनएप्पल।
यसपालि पाइनएप्पल गर्मी नै छ त, किन पाइनएप्पल नबेचेको भन्नु?
अनि अब के भन्नु,
भन्नु न किन नबेचेको?
ठाम थिएन
कसले ठाउँ दिएन?
रोडमा, खेदाइदिएको थियो रोडबाट।
त्यही छैन। हाम्रो युट्युब फ्यामिली हजुरहरूले मेरो भिडियो हेर्नुहुँदैछ भनेदेखि हाम्रो दिदीलाई के अरे उसमा बजारतिर देख्नुभयो भनेदेखि बदाम किनिदिनु ल, 100 रुपियाँ 50 रुपियाँ होइन दिदी, बदाम किनिदिनु।
ल
लेटाङमा,
केराबारी लेटौँ
लेटाङ केराबारी
अनि चोकमा
अनि त्यस पछाडि बेलबारीको चोकमा यहीँनिर मैले त दिदीको सधैँ किनि नै राखेको हुन्छु, ल्याइ नै राखेको हुन्छु। अनि दिदी चाहिँ मेरो सुत्केरी टाइमदेखि चाहिँ हामी जोडिएको दिदी र हामी, अनि दिदीसँग चाहिँ हामी जहिले पनि हर कुरामा हामी सामेल हुन्छौँ है। मिठो भएन?
धेरै मिठो छ हौ।
चक्लेट छ नि, चक्लेट तपाईँले चक्लेट मनपर्ने हेर्नु यस्तो मतलब के चक्लेट, चक्लेटको क्या
खालि चक्लेटै दिएको रहेछ केकमा।
केक, अब यस्तै खालको केक हो क्या यो, मिठो छ नि है, म त खान्छु।
खानु
दिदी तपाईँलाई फुल
ल के भन्नु
छैन, पक्रिनु न।
ल पक्रियो। ल तपाईँलाई म भन्नु ल thank you Sinta बहिनी, thank you.
अब thank you भन्नुपर्छ। Thank you भन्नु। मैले भने नि साथीहरू, सानो सानो कुराले नि खुसी मिल्छ भनेर। हजुर खुसी भएको भयो नि यो फुल दिएर।
खुसी सानैमा खुसी होइन।
के यो पुरै दिउँ यस्तो फुल।
ल
म लक्ष्मी दिदीलाई अर्को फुल दिन्छु, कहिले नओइलाउने खालको, घरमा यसपालि दसैँमा सजाउने खालको दिन्छु ल। यो त अब भयो, चक्लेट भयो।
यो म खाँदैन ल,
ल दसैँ कतिको लाग्यो हाम्रो दिदीलाई?
ल
दसैँ कतिको आइरहेछ?
धेरै आएको छ।
आइरहेछ? के के गरिसक्नुभयो घरमा?
पोच कलर सलर लगाइदियो घरको।
कलर पनि लगाइसक्यो घरको? अनि अरू के के गर्नुभयो?
अरू के गर्नु,
टिकाहरू लाउनुहुन्छ कि लाउनुहुन्न?
टिका लगाउँछ घरमा मात्रै, त्यो आउँदैन लगाउनु।
हो?
हामीहरूको मेला मान्छ, मेला लाग्छ बजार।
ए कहाँ लाग्छ?
यहाँ त लाग्दैन हौ, हाम्रो माइततिर लाग्छ।
ए तपाईँ माइत जाने? दसैँमा माइत जान्छ कि जाँदैन?
जान्छु मेला गर्न।
जानुहुन्छ? तर तपाईँहरूको सबैभन्दा ठुलो चाड भनेको केलाई भन्छ?
छठ, छठ सबैभन्दा ठुलो छठ हो, दीपावली भन्दा पनि ठुलो छठ।
छठलाई? तिहार भन्दा नि? अनि
अब सक्यो छठ गरेर।
सक्यो? सो आफ्नो आफ्नो उयो हो। दिदीले चाहिँ मलाई जहिले छठमा चाहिँ आउनुपर्छ है भनिराख्नुहुन्छ, म why not आइहाल्छु नि म त। यो लाउनु तपाईँ पनि
ल ल आउनु है सबैजना छठ प्रसाद खानु। छठ हो त 10 गते होइन, 10 गते छ।
छठ है तपाईँ। ए कति गते छ? 10 गते।
ल
कति राम्रो देख्यो त। तपाईँलाई म यस्तो खाले फुल दिन्छु ल, लाइक कस्तो भने नि यस्तो के, यस्तो यो चाहिँ सजाउनुको लागि।
ल ल
अब यो त ओइलिहाल्छ होइन, यस्तो फ्लावरहरू म दिदीलाई दिन्छु दसैँमा उपहार। सो त ह्याप्पी दसैँ भनिदिनु न दिदी सबैजनालाई, हाम्रो भिडियो हेर्नु नि।
मलाई त आउँदैन। Happy Dashain, happy Dashain.
happy Dashain. Dashain राम्रोसँग मनाउनु होला हजुरहरू पनि।
सबैजना राम्रोसँग दसैँ मनाउनु होला।
अरू अनि एकअर्कामा खुसी साटासाट गरौँ भन्नु
एकअर्कामा खुसी साटासाट गरौँ।
गरौँ। भन्दै मेरो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। दिदी भन्नु न, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हो है।
Do not forget like, comment, share and subscribe. अन्त बाई बाई हाम्रो YouTube family, I love you all.
Bye bye.
ल हानिदिनु त, यस्तो गर्नु न, नगर्ने।
मलाई त आउँदैन।